23 गतेको कुरा त्यो त सरकारी पक्षको त्यसमा हात छ या सरकारी पक्षले जिम्मेवारी लिनुपर्छ, त्यसमा कसैले दुई मत प्रकट गर्न सक्दैन। त्यहाँ हामीले हेर्ने यो आयोगले चाहिँ त्यो उक्साउनेपट्टि पनि थियो कि, त्यहाँ घुसपेट पनि थियो कि त्यो प्योरली स्टुडेन्ट्सहरूलाई, केटाकेटीहरूलाई दबाउनको लागि चाहिँ पुलिस फोर्सले, सरकारी पक्षले गोली चलाएको हो र कस्तो किसिमको गोली हो त्यसको त फरेन्सिक रिपोर्ट त पक्कै होला आयोगसँग।
यो बिचमा एउटा बीबीसीको रिपोर्टले त प्रहरी प्रमुख तत्कालीन आइजिपी खापुङलाई त दोषी ठहर गरिदियो, आरोप लगाइदियो
होइन, त्यो होइन, त्यो रिपोर्टलाई चाहिँ म कसरी यहाँ मेन्सन गर्न चाहन्छु भने त्यो रिपोर्टले एक पक्षीय 23 गतेको मात्रै कुरा गरेको छ। 23 गतेमा कसैलाई शङ्का छैन, खालि के शङ्का छ भने त्यसलाई उक्साउने र हिंसक बनाउने त्यो भिडमा को को पस्यो त्यसको जिम्मेवारी कसैको छ कि छैन, कि प्योरली ती जेन्जीहरू जो तिन कुनेमा थिए या के अरे माइती घरमा थिए कि तिन कुनेमा थिए होइन, जहाँ थिए त्यहाँबाट सुरु गर्दाखेरिको अवस्था र बानेश्वर पुग्दाखेरिको अवस्थाको चाहिँ कस्तो किसिमको निष्पक्ष त्यसमा चाहिँ व्याख्या छ कि छैन, एक।
माइतीघरमा।
र यो हामी क्लियर छौँ, 23 गतेको लागि त्यति चिन्ता गर्नु पर्दैन। त्यो एउटा चिज क्लियर गरिदिएको छ भने त्यो बीबीसीको जस्तो एकपक्षीय हुँदैन। तर 24 गते जुन देशव्यापी विध्वंस भयो त्यसको चाहिँ जिम्मेवार को, हामीले खोजेको त्यो हो होइन। त्यसमा त सरकार त लाचार थियो, पुलिसहरू भागाभाग थिए, पुलिसहरू आफ्नो चौकीबाट भागेका थिए, पुलिसहरूले सरेन्डर गरिसकेको थियो। 24 गतेले नै यो परिवर्तन ल्याएको हो होइन। त्यसमा त्यो उग्र रूप लिने विध्वंस गर्ने को हो त्यो चाहिँ मेन्सन गरेको छ कि छैन। 23 गतेमा सिद्ध्याइदिएको छ भने त्यो रिपोर्टलाई जनताले मान्ने छैन। फेरि यो कस्तो बेलामा यो रिपोर्ट आएको छ भन्नुहुन्छ भने जनताले आफ्नो आशा भरोसा सबै पूर्ण रूपले स्वतन्त्र पार्टीमाथि उसले जिम्मा लगाएको छ। यो रिपोर्टले कहीँ प्रतिकूल असर ती जनतालाई पर्यो, त्यो भोट हाल्नेलाई पर्यो र हामीले गलत ठाउँमा भोट हालेछौँ भन्ने पर्यो भने अर्को यहाँ आगो बल्छ। त्यसकारण यो बडा हामीले सोच्नुपर्छ। हामीले त्यसको विश्लेषण गर्दाखेरि पनि यो जनता भड्किने हिसाबले हामीले विश्लेषण गर्नु हुँदैन। तपाईँहरूले पनि यसलाई च्यानलहरूले गम्भीरतापूर्वक लिनुहोस्। एउटा सानो अफवाहले अर्को आगो बल्ल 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 एउटा स्थिरता आएको छ, त्यो चाहिँ कायम गर्नुपर्छ।
यो सँगसँगै संसद पुनर्स्थापना सम्बन्धी सर्वोच्चको रिटको पनि अब केही समयमा, केही दिनमा नै त्यसको टुङ्गो पुग्ला, कस्तो किसिमको निर्णय आउला अदालतबाट भनेर त्यो पनि धेरैको चासोको विषय छ नि सर।
त्यो त इररेलेभेन्ट भइसक्यो, त्यसको त के औचित्य छैन। जब तपाईँलाई नयाँ सरकार दिइसक्यो, नयाँ संसद दिइसक्यो, त्यसलाई कोट्याउनु भनेको त्यो त मूर्खता हो। त्यसको त सिम्पली त्यसलाई अब रिजेक्ट गरिदिए हुन्छ। सबैले यो निर्णयलाई मानिसकेपछि अब फेरि पुरानै बिउत्याउने त कुरै आउँदैन। जनताले तपाईँलाई यसलाई बिउताउनु भयो भने फेरि सर्वोच्च जल्छ नि त। आज जनता एक भएर, यो जनताको एकता हो नि, यो भोट मात्रै होइन, यो के अरे
जनताको गठबन्धन भन्छन् अहिले।
जनताको एकता हो, यो एकता हो। किनभने उसले एउटै भोट एउटै पार्टीलाई 2/3 दियो। अब च्याइचुइँ गर्न पाउँदैन नि स्वतन्त्र पार्टीले, मैले संविधानले बाधा गरेको छ, मेरो बहुमतले बाधा गरेको छ या पार्टीले चाहिँ बाधा गरेको छ भन्ने त अब त त्यो ठाउँै दिएको छैन। जनताले खुब बुद्धि पुऱ्याएको छ। त्यसमा चाहिँ म बारम्बार भन्छु, अरू कसैले श्रेय लिनु पर्दैन, तपाईँहरूकै श्रेय हो। तपाईँहरूले जानेर नजानेर आफ्नो व्यवसाय चलाउँदाखेरि जनताले राम्ररी बुझेको थियो कि यो व्यवस्थामा बहुमत आउँदैन भन्थे र बहुमत दियो भने पनि 2/3 बहाना फेरि स्वतन्त्र पार्टीले बनाउँछ र हामीलाई 5 वर्ष लट्काइदिन्छ। अब 6 हप्ता कटाउन दिँदैन। त्यसैले मैले 6 हप्ताको चाहिँ टाइम मार्जिन राखेको हो।
अब यति बेला नि बालेन शाह विजय भएसँगै चाहिँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि प्राथमिकताका साथ समाचारहरू आइरहेका छन्। भावी प्रधानमन्त्रीको रूपमा उनी आइरहँदाखेरि चाहिँ यतिखेर छिमेकी मुलुक चीन, भारत, मित्र राष्ट्र अमेरिकाबाट बधाई सन्देशहरू आएका छन्। अमेरिकाले रणनीतिक यो भन्दा पनि सुरक्षा साझेदारीको रूपमा चाहिँ अगाडि बढाउने भनेर सुरुमा अमेरिकाबाट बधाई सन्देश आयो। त्यसपछि चीनबाट पनि हामी रणनीतिक साझेदारी गर्न चाहन्छौँ, सरकारसँग मिलेर काम गर्न चाहन्छौँ भन्ने किसिमको बधाई सन्देश आयो र भारतबाट सुशीला कार्की प्रधानमन्त्री हुँदा मोदीले सन्देश दिए जस्तै शान्ति र स्थिरताको लागि चाहिँ हामी मिलेर अगाडि बढ्ने भन्ने किसिमको सन्देश आयो। यी सन्देशहरूले के सङ्केत गर्छ सर?
सबैले आफ्नो आफ्नो स्वार्थ राखेको हुन्छ। हेर्नुहोस्, परराष्ट्र नीति आफ्नो देशको स्वार्थको आधारले सबैले गरेको हुन्छ। अब मलाई सबैभन्दा डेन्जरस चाहिँ अमेरिकन सन्देशमा लागेको छ, किनभने अमेरिकासँग हाम्रो सुरक्षा समानता के छ? के छ? हामीलाई के अहिले जस्तो अग्निवीरको विरोध गर्यो, भारतीय सेनामा अहिले पठाउनलाई नेपाल सरकारले बन्द गरेको छ अग्निवीरको कारणले, एउटा न्युज देखाएर। के हामी ब्रिटिस सेनामा गएको जस्तै चाहिँ यहाँ रोजगारी क्रिएट गर्नलाई अमेरिकन सेनामा भर्ती खोलिदिने हो त? एउटा त्यो छ। सुरक्षा भन्ने बित्तिकै सेना इन्भल्भ हुन्छ। हेर्नुहोस्, अर्को चिज के छ भनेदेखि अमेरिकाको नेक्स्ट टार्गेट इरानपछि मिडल इस्ट खाडी देशपछि अब यहाँ चाइना हो, होइन? चाइनाले आफ्नो रणनीतिक साझेदारी कुरा गरिसक्यो। उसको रणनीतिक साझेदारी भनेको के हो भने चाइनाको हामीमाथि तिर्न नसक्ने किसिमका प्रोजेक्टमा लोन छ, जस्तो पोखरा एयरपोर्ट छ, भैरवा एयरपोर्ट छ। उसको रणनीति के हो भने बिआरआई लागू गर्ने, बिआरआईको जुन फिनान्सियल शर्त हुन्छ त्यो लागू गर्न खोजेको हो, होइन? जहिले सबैभन्दा ठुलो उसको गुनासो नै यही छ, नेपालले हाम्रो बिआरआईको चाहिँ प्रोजेक्टलाई अगाडि बढाएन भन्ने कुरा। बिआरआई आउने बित्तिकै पोखरा र भैरवाको एयरपोर्ट आउँछ। अब उसले के प्रपोजल राख्न सक्छ भन्नुहुन्छ भने जसरी अमेरिकाले खाडी देशको हरेक देशमा आफ्नो एयरबेस राखेको छ नि त, यो एयरपोर्टहरूको ऋण तिर्न नसक्ने हुँदाखेरि लिजमा लिने, जस्तो श्रीलङ्कामा लिजमा दिएको छ, र त्यो चाहिँ आफ्नो सामरिक अवस्थाको लागि पर्दाखेरि युज गर्न सक्ने किसिमले लिन सक्ने हुन सक्छ। किनभने उसलाई पनि थाहा छ कि एक दिन भारतसँग उसको टक्कर पर्छ। अहिले मेल भए पनि भारतलाई पनि यो चिज थाहा छ, तर त्योभन्दा पहिले अमेरिका पसिदियो भनेदेखि त्यो दुइटै रोक्न चाहिँ चीन र भारत सँगसँगै छ। अब भारतको चाहिँ स्वार्थ के छ भने अमेरिका पनि नपसोस्, चाइनाले पनि यहाँ दखल नदियोस्। अब दुईटा एयरपोर्ट लिने बित्तिकै र जुन यो झापाको इन्डस्ट्रियल पार्क जुन चाहिँ छ त्यो लिने बित्तिकै उनीहरूको फिजिकल प्रेजेन्स हुन्छ, होइन? फिजिकल प्रेजेन्स हुने बित्तिकै उनीहरूको इन्टेलिजेन्स जुन हुन्छ फ्री बोर्डर भएको हुनाले त्यसलाई युज गर्छ उनीहरूले, होइन? त्यस चिजमा भारत सतर्क छ।
अब नेपाल यो सरकारले त्यतापट्टि लाग्यो या अमेरिकासँग चाहिँ सुरक्षा सन्धि गरिदियो, अब हेर्दाखेरि बडा एट्र्याक्टिभ छ, अमेरिकन पे स्केल दिने गरिकन हाम्रो सेनाको भर्ती खोलिदियो भनेदेखि तपाईँले भन्नै पर्दैन, यहाँ लाइन लाग्छ, मारा काट हुन्छ। त्यो त तपाईँ पत्याउनुहुन्छ कि पत्याउनुहुन्न सन्दीप भाइ, भन्नुहोस् त। हामी युक्रेनमा गएर त एक अर्कासँग लड्ने, युक्रेनबाट पनि लड्ने, रसियाबाट पनि लड्ने समाजलाई आज अमेरिकाले भर्ती खोलिदियो। अब बहाना पनि छ, ब्रिटिस आर्मीको भर्तीमा पठाउने, इन्डियन आर्मीकोमा पठाउने, हामी कहाँमा चाहिँ किन नहुने भनेर त्यो गरिदियो भने अहिले उसलाई स्थल सेनाको जरुरत छ। हेर्नु, 6 जना अस्ति मरे नि त यो इरानी एट्याकमा, हो कि होइन? जम्मा 6 जना मर्दाखेरि कत्रो आपत छ अहिले अमेरिकामा। उसलाई आफ्नो लागि मर्ने चाहिएको छ। त्यसको एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। ब्रिटिस गोर्खाको फौजले गएर फकल्यान्डमा, अर्जेन्टिनाको टापु फकल्यान्डमा लडाइँ गरेको, यो मेरो विचारमा 40-50 वर्ष पहिलेको कुरा हो। हेर्नुहोस्, यो हिस्ट्री हो। त्यस्तो उसले खोजेको छ। भोलि इरानमा फुट सोल्जर पठाउनु पर्यो भनेदेखि नेपालीहरूलाई पठाउन खोजेको हुनसक्छ। फेरि हो नै भनेर म ठोकर त गर्न सक्दिनँ, तर शङ्का चाहिँ उब्जेको छ। अहिले सबैभन्दा शङ्का केमा उब्जेको छ भने एसएसपी गर्छ भनेर। एमसिसी त गरिसकेकै छ नि, एमसिसीलाई उसलाई कुनै समस्या छैन, उसलाई त मिलिट्री सन्धि चाहिएको छ, हो कि होइन? अब यसबाट चाहिँ टाढा राख्नको लागि भारतले चाहिँ शान्ति र स्थिरताको आधार उसले मागेको छ। अब यो सरकारले यसमा ब्यालेन्सिङ एक्ट कसरी गर्छ यो चाहिँ हेर्न बाँकी छ। मलाई एउटा चिज चाहिँ केमा चाहिँ म ढुक्क छु अहिले भन्नुहुन्छ भने, अहिलेसम्म स्वतन्त्र पार्टीका जितेका 180को हाराहारी पुग्छ होला यिनीहरूको। त्यो पुग्दाखेरि इन्टरनेसनल अफेयरको जानकार कोही छ त्यहाँ भने त्यो हो अमरेश सिंह।
अमरेश सिंहलाई परराष्ट्रको जिम्मा दिनुपर्छ?
होइन, म अब त्यो दिन्छ दिँदैन त्यो म भन्दिनँ, त्यो मेरो काम होइन। तर त्यहाँ अमरेश सिंह चाहिँ भारत राम्ररी चिन्दछ। ऊ 4 पल्टको एमपी हो, ऊ यो 12 बुँदेको चाहिँ एउटा हस्ती पनि हो। हेर्नुहोस्, मेन खेलाडी नभए पनि त्यो मेडिएट के अरे सामान पुर्याउने र बिचमा कुरा गरिदिने, कुरा पुर्याइदिने त्यो चाहिँ हो। तर एउटा शङ्का के छ अमरेशको भने, अमरेशका गुरुहरू जेएनयुको त्यो के एसडी मुनि हो, त्यहाँका कम्युनिस्टहरू हो, त्यहाँको कङ्ग्रेस आई हो, होइन, तिनीहरूको प्रोडक्ट हो अमरेश चाहिँ। अब अहिले आएर तिनीहरूको सहयोगले नेपालमा फरेन पोलिसी चलाउँछ कि त्यहाँको बीजेपी सरकारसँग मिलेर चाहिँ यहाँको फरेन पोलिसी र इन्टरनल पोलिसीमा उसको सल्लाह लाग्छ, त्यो हेर्न बाँकी छ। अगर अमेरिकन यो उसको राजीव गान्धी, राहुल गान्धीहरूको विपक्षीहरूपट्टि लाग्यो भने ऊ पनि अमेरिकनपट्टि ढल्किन्छ भन्ने मलाई डर छ। त्यसमा चाहिँ अमरेशले बुद्धि पुऱ्याओस्, नेपाल बचाउनपट्टि लागोस्। मैले अमरेशलाई जित्नुपर्ने कारण त्यो पनि हो। अमरेशको जितमा के अरे गगनभन्दा यो बेस्ट अमङ the worst छानेको हो भारतले। अमरेशलाई जिताउनेमा दक्षिणको पनि हात छ।
भारतको हात छ?
अब त्यो विपक्षी दलहरूको हात छ कि सत्ता पक्षको हात छ त्यो म भन्न सक्दिनँ, तर उसको लोयल्टी विपक्षीपट्टिको हो। त्यहाँ विपक्षी जुन शक्ति हो त्यसलाई त्यसको लैलैमा लाग्यो भने नेपाल डुब्छ।
अहिले त जो सत्ता पक्ष छ, जसले यहाँ जे गर्न सक्छ, उसले मोदीले राखेको दुईटै शर्त हो, शान्ति, स्थिरता र समृद्धि। त्यो हुने बित्तिकै देशमा स्थिरता आयो भने चाइना र अमेरिकाको यहाँ फिजिकल प्रेजेन्स हुँदैन है। उसले अहिले भारतले आफ्नो सेनामा जुन गोर्खाबन्दी गर्यो नि, त्यसको पनि उसलाई अलिकता चित्त दुखाइ छ होइन। अब त्यो अमेरिकामा चाहिँ खोलिदियो भनेदेखि त्यो चाहिँ नेपालको अस्तित्वमा चाहिँ सवाल उठ्छ जस्तो लाग्छ मलाई।
जस्तो अमरेशको कुरा गरिरहँदाखेरि ओलीको चाहिँ के हो सर, कुन शक्ति लाग्यो? ओलीको दम्भ, अहङ्कार, घमण्डले नै उनलाई सिद्धाएको होइन सर?
होइन, यो त 12 बुँदे सिद्धिनेको लागि मैले यसमा भनिहालेँ, यो 24 गतेको आन्दोलनको पूरक एक्सन हो यो।
उनी मात्रै सकिएनन् नि, ईश्वर पोखरेल, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, शङ्कर पोखरेल, रघुवीर महासेठ, महेश बस्नेत, शेरधन राई, राजन भट्टराई, देवराज घिमिरे सबैलाई लिएर गए।
कङ्ग्रेसको चाहिँ नाम लिनुहुन्न, जो जो यो होइन, त्यही म भन्दैछु जो होइन, तपाईँ यसलाई यसरी हेर्नुहोस्, कसैको नाम नलिउँ, यसरी के हेर्नुहोस् भन्नुहुन्छ भने जो जो यो 12 बुँदे र 12 बुँदे बचाएको त वेस्टर्नले नै हो नि त, हो कि धर्मनिरपेक्ष ल्याएको पनि वेस्टर्नले नै हो नि त।
काङ्ग्रेसको पनि शेखर कोइराला, विमलेन्द्र निधि,
जो जो 12 बुँदेका खेलाडी थिए या सपोर्ट गरेका थिए ती सबै गए, कङ्ग्रेसका पनि गए, एमालेका पनि गए, माओवादीका पनि गए।
प्रचण्ड एकजना बाँकी रहे।
त्यो त एउटा लिन्ठिङले के फरक पर्छ र प्रचण्डको त्यहाँ
संसदको साक्षी मात्रै बनेर बस्ने भयो होइन प्रचण्ड?
उसलाई कसैले टेर्दै टेर्दैन नि। त्यो जस्तो बाबुराम हो होइन, अहिले बाबुराम चारतिर कुदेर हिँडेका छन् त्यहाँ। अब उनको काम के हुन्छ भने बालेनसँग पनि कुरा गर्ने, ओलीसँग पनि कुरा गर्ने, अरूसँग देउवासँग पनि कुरा गरेर अनि भारतमा पनि कुरा गर्न खोज्ने।
देउबासँग पनि कुरा गर्ने।
न भारतले उसलाई भाउ दिन्छ, न चाइनाले दिन्छ, न अमेरिकाले दिन्छ। तपाईँले मुखबाट खान सकुन्जेलसम्म नाकबाट त कसैले खाँदैन नि। अब सबै डाइरेक्ट कन्ट्याक्टमा हुन्छन्,
अब प्रधानमन्त्री बालेन शाह नै हुन्,
त्यो त शङ्कै छैन।
रासोपाले बालेन शाहलाई नै संसदीय दलको नेता बनाउँछ।
अब दशा लागेको छ भने यहाँ कुरा आउला होइन।
हर्क साम्पाङले भने के भर्खरै उसले जित हासिल गरिसकेपछि सरकारको नेतृत्व रवि लामिछानेले गर्नुपर्छ, जनताको प्रश्नको सम्बोधन गर्ने क्षमता उनीसँग मात्रै छ, बालेन शाहसँग छैन भन्ने किसिमले उहाँले बोलिदिनु भयो नि।
अब मैले हर्कलाई चाहिँ, अब तपाईँले नाम लिइहाल्नुभयो, हर्क भाइलाई मेरो यहाँबाट शुभकामना छ, बधाई छ। मैले यो 82 सालको चुनावमा कसैको लागि भोट मागिदिएको छ भने हर्कको लागि मात्रै हो। मैले कङ्ग्रेसको शेखर कसैको लागि पनि मागिनँ। हर्क किन मैले चाहेको भने उनी चारवटा 20वटा ल्याउन् भन्ने कुरा थियो, मेरो चाहना थियो। 20वटा भएको भए अलिकति आवाज बुलन्द हुन्थ्यो, तर अहिले मेरो विचारमा 5वटा 7वटा चाहिँ 6-7वटासम्म ल्यायो भने पनि त्यहाँ 6वटा ढोकाभन्दा बेसी छैन होला सदनमा होइन।
6-7वटा सिट पाँचौँ पार्टी भन्छन्
6 ठाउँमा चौकीदारीको चाहिँ काम गर्छन्, खबरदारीको चाहिँ काम गर्छन्। उनले बोलेको कुरामा नेपालीपन झल्किन्छ, अरूको बोलेको कुरामा हामीले बिट्विन the line पढ्नुपर्छ के भन्न खोजेको। जसरी अहिले हामी अमेरिकन सन्देशको र भारत र चाइनाको सन्देशको हामी व्याख्या गर्दैछौँ, बाल के अरे हर्ककोमा चाहिँ गर्नु पर्दैन।
भारत र चाइना।
भोलि परराष्ट्र नीतिमा चाहिँ अमरेशको चाहिँ त्यहाँ जिम्मा भयो, स्वतन्त्र पार्टीको आउने सरकारको मन्त्री नभनौँ न, एडभाइस चाहिँ यो सरकारलाई दिने भयो भने अमरेशले के गरेको छ भन्दाखेरि हामीले के सोच्नुपर्छ भने उनले सत्ता पक्षको गरेको छ कि विपक्षलाई साथ दिएको छ। विपक्षलाई साथ दिएको छ भनेदेखि हामीले बुझ्नुपर्छ कि भारतसँग हाम्रो नराम्रो हुन्छ, अमेरिकन हस्तक्षेपलाई उसले बोलाउँदैछ भन्ने बुझ्नुपर्छ। अगर सत्ता पक्षलाई, भारतीय सत्ता पक्षलाई को आधारले उसले यहाँ इन्टरनल पोलिसी या फरेन पोलिसीमा उसले गाइड गर्न सक्यो भनेदेखि उसले शान्ति र स्थिरताको लागि गरेको छ। चाइना र अमेरिकालाई यहाँ फिजिकल प्रेजेन्सबाट रोक्न खोजेको छ, त्यो बुझ्नुपर्छ हामीले। त्यो चिज चाहिँ हर्कमा छैन। त्यस कारणले म खुसी छु, कमसेकम नेपाली भएर कुरा हुन्छ, त्यहाँ कङ्ग्रेस भएर एमालेका पनि आउँछन्, के अरे प्रचण्डका पनि आउँछन्, उनीहरू पार्टीगत कुरा गर्छन्, यिनले जनताको कुरा गर्छन्। त्यसकारण मैले हर्कलाई समर्थन गरेको हो।
अब कसरी अगाडि बढ्ने देखिन्छ सर अबको दिनहरू नेपालको राजनीतिमा रासोपाले 2/3 बहुमत नजिक पुगिरहँदाखेरि?
यो यस्तो छ, सबै चिजमा खुसियाली मनायो हुन्छ, पूर्ण शक्ति पाएको छ, तर यो सामान्य अवस्थामा नेपाल छैन अहिले। सामान्य अवस्थामा दुनियाँको राजनीति पनि छैन, भू राजनीति पनि सामान्य अवस्थामा छैन। यो कस्तो हो भने ग्रहहरूको आपसी जुदाई हो क्या यो, बुझ्नु भएन? यो अब आकाशमा तपाईँको नेगेटिभ पोजिटिभ भएपछि त्यहाँबाट चाहिँ जुन लाइटनिङ स्ट्राइक हुन्छ नि, हामी चट्याङ चट्याङ पर्छ भन्छौँ नि त, हामी ब्यालेन्सिङ एक्ट गर्न सकेनौँ भने नेपालमा चट्याङ पर्ने अवस्था छ। यसमा चाहिँ धैर्यता नखोइकन, धैर्यता कायम राखेर, विवेक प्रयोग गरेर, कसैको कुरामा नलागिकन त्यस चाहिँ नीति बनाउन सक्यो भने हामीलाई अगाडि बढ्न सजिलो पर्छ। तपाईँ जतिसुकै राम्रो इन्टेन्सन भए तापनि हामीलाई भू राजनीतिले हामीलाई कहीँ न कहीँ एडजस्ट गर्नलाई कर लगाउँछ, एट्र्याक्सन पनि गर्छ, हामीलाई धम्काउँछ, डराउँछ। अब त ट्रम्प त ठाडै हप्काउन थालिसक्यो नि त, हो कि होइन? भोलि ट्रम्पले तँलाई म भेनेजुलाको प्रेसिडेन्ट बनाइदिउँला भनिदियो भनेदेखि त्यस्तो डरबाट बाँच्नको लागि के छ त आधार नेपाली नेतृत्वलाई, अहिले आउने नेतृत्वलाई भने जुन शक्तिले तपाईँहरूलाई त्यहाँ पुर्याइदिएको छ त्यही शक्तिको सल्लाह लिनुहोस्। त्यो भनेको मतलब अहिले जनताको भन्दा पनि सर्वपक्षीय एउटा सम्मेलन बोलाउनुहोस्, सबै देशका तिनटै देशका यो सन्देशहरू त्यहाँ राख्नुहोस्। हाम्रो अहिलेसम्मको यो बेथितिको, हाम्रो कुशासनको कारण त्यहाँ छलफल गर्नुहोस् र प्रतिशोध नगरिकन कानुनी राज कायम गर्नुहोस्, शान्ति र स्थिरता गर्नको लागि कम्प्रोमाइज नगर्नुहोस्, कसैको तुष्टिकरणमा नलाग्नुहोस्। त्यस्तो किसिमको नीति बनाउनु पर्यो। मैले देख्दाखेरि यो विषम परिस्थितिबाट निक्लिनको लागि या यो विषम परिस्थितिमा सर्भाइभ गर्नको लागि हामीलाई सर्वपक्षीय एउटा अन्डरस्ट्यान्डिङ चाहिन्छ। हामी कहाँमा अहिले आउने जुन मार छ, किनभने खाडीमा युद्ध झन् चर्केर गएको छ, झन् चर्केर गएको होइन।
ओहो, त्यसको प्रभाव कस्तो पर्ला सर अबका दिनहरूमा?
त्यसको प्रभाव त हाम्रो रेमिटेन्समा परिहाल्छ, त्यसमा भन्नै पर्दैन। भाउमा बढिहाल्छ, त्यो भन्नै पर्दैन। हिजोदेखि इरानी रिफाइनरीहरूमा अमेरिकनहरूले बमिङ सुरु गरिसक्यो भनेपछि रिफाइनरी नै सिद्ध्याइदिइसकेपछि तेल आउने त कुरै भएन नि त, हो कि होइन? तेल नआउने बित्तिकै हामीहरूलाई त्यसको असर परिहाल्छ होइन? त्यस बेलामा भर्खर भर्खर आएको सरकारलाई ती 18-19 लाख जुन भाइ बहिनी छन् तिनीहरूको चिन्ता गर्नु छ। यो 3 करोड नेपालीको पैसा खाइदिएको छ, त्यसको उपर वसुल गर्नु छ। यिनीहरूसँग बेरोजगार छ, यिनीहरूसँग आम्दानीको स्रोत छैन, खेतीको स्रोत छैन, बडा अप्ठ्यारो स्थितिमा छ। यसमा आवेशमा आउनु हुँदैन, यसमा हतार गर्नु हुँदैन। हतार गर्नु हुँदैन भनेको मतलब डिसिजन बिस्तारै लिनु भनेको होइन, त्यो सुविधा छैन, त्यो लग्जरी छैन। किनभने बिहान एउटा चिज हुन्छ मिडल इस्टमा, त्यो 12 घन्टापछि तपाईँ न्युज सुन्नुभयो भने अर्कै चिज भइराखेको हुन्छ। कसैले कल्पना गरेको थियो त त्यहाँ चाहिँ अब चाहिँ ल्यान्ड फोर्स जान्छ भनेर। अब ल्यान्ड फोर्स नगरिकन यिनीहरूले त्यहाँ कन्ट्रोल गर्न, कब्जा गर्न नसक्ने भन्ने निष्कर्षमा पुगिसक्यो। अब त युरोप तानिसक्यो यो लडाइँमा, हो कि होइन? फ्रान्सले आफ्नो चाहिँ एयरक्राफ्ट क्यारियर पठाउँछु भनिदिइसक्यो, ब्रिटेनले पठाउँछु भनिदिइसक्यो। अमेरिकनले के जवाब दियो थाहा छ? अब हामीहरूलाई ल्यान्ड फोर्स चाहिएको छ भन्छ। त्यो चाहिँ युरोपियनहरू पठाउनलाई अन्कनाइराखेको छ, हो कि होइन? अमेरिकाको त के छ अहिले, लालच लोभ दियो भनेदेखि हाम्रै नेपाली सेनाका अहिले भनौँ न $10,000 महिनाको दिने गरिकन युद्ध क्षेत्रमा पठाइदिने र $1 लाख चाहिँ कम्पेन्सेसन, मऱ्यो भने $1 लाख दिने हो भनेदेखि नेपाली सेना खाली हुन्छ, तपाईँले रोक्नै सक्नुहुन्न। यस्तो विषम परिस्थितिमा भोलि यो नयाँ सरकारले कसलाई चाहिँ शासन गर्ला नेपाल खाली भयो भने?
हुन्छ सर, अन्तिम चरणमा पनि छौँ कुराकानीको। अब पुराना नेताहरूले के गर्ने? राजनीतिबाट सन्यास लिने अथवा चाहिँ जस्तो केपी शर्मा ओलीले बधाई दिनुभयो नि बालेनलाई, धेरैले चाहिँ त्यहाँबाट राजीनामा अथवा केही आउँछ भन्ने अपेक्षा पनि गरेका थिए, त्यसो अनुसार भएन। केपी ओली, गगन थापा, पार्टीका अध्यक्षको कुरा गरे भने राजेन्द्र लिङ्गदेन, उपेन्द्र यादव, के गर्ने?
अब ओलीबाट सुरु गरौँ। मलाई लाग्छ ओलीजीले यो प्रतिवेदन पर्खेको हो। यो प्रतिवेदनमा पूर्वाग्रही भएर उनलाई कारवाही नगर्ने र कानुनी राज्यको अनुसारले काम गर्ने, अदालतले जे निर्णय गर्छ त्यो मान्न तयार छु भन्छन् ओलीले। त्यस्तो भयो, उसलाई तुरन्तै जेल नहाल्ने गरेर मुद्दा लड्न, जस्तो अहिले रविले बाहिर बसेर मुद्दा लड्न पाइराखेको छ, त्यस्तो फेसिलिटी पायो भने उनले राजीनामा गर्छन्। होइन तुरन्तै जेल हालेर कारवाही गर्ने किसिमको सिफारिस छ भने एमालेका कार्यकर्ताहरूले नै उनलाई राजीनामा गर्न दिँदैन। किनभने त्यो तुरन्तै गर्ने बित्तिकै यिनीहरूले एमालेलाई सिद्ध्याउने प्रपञ्च रच्छन्। हेर्नुहोस्, अहिलेको यो जनताको आक्रोश त छ नि त। यिनीहरू
होइन, एमालेकै नेताहरूले जस्तो सुरेन्द्र पाण्डेले पार्टीको नेतृत्वदेखि लिएर नीतिसम्म पुनर्गठन गर्नुपर्छ यो
त्यो माने मैले, तर यो यसलाई पर्खिन्छ भने नि, मैले गर्दैन भनेको होइन, निकाल्दैनन् भन्ने कुरा होइन, कस्तो किसिमको रिपोर्ट आउँछ त्यो भनिदिन्छु म। अर्को कुरा, कङ्ग्रेसमा फेरि षड्यन्त्र सुरु भइसकेको छ। एकजना तपाईँहरू जस्तै च्यानल चलाउनेले आफ्नो भिडियो निकालेर अब विश्वप्रकाश चाहिँ चोखो हुन्, उनले चुनाव लडेनन्, त्यसकारण अब विश्वप्रकाशलाई चाहिँ सभापति बनाउनुपर्छ भनेर क्याम्पेनिङ सुरु गरिसके। यो सबै खेलै विश्वप्रकाश र गगन त एउटा मतियार मात्रै हो। विश्वप्रकाशहरूलाई यो सबै गराउने नै कृष्ण सिटौला र अर्जुन नरसिंह केसीको खेल हो। ठिक छ, विशेष अधिवेशन गराए, तर त्यसपछि जसरी अरूलाई निषेध गर्न खोजे, जसरी यो यिनीहरू त पुराना खेलाडी हुन् नि त, अर्जुन नरसिंह केसी र सिटौला, यिनीहरू त 12 बुँदेको त मतियारहरू हुन् नि त, होइन? धर्मनिरपेक्ष गराउने त सिटौला नै हो भन्छन् नि त, हो कि होइन? त यिनीहरूले जसरी गिरिजाबाबुले किशनजीलाई र गणेशमानजीलाई साइडलाइन गराउनु खोजेको थियो, त्यो साइडलाइन शेरबहादुर पक्ष र शेखरहरूलाई साइडलाइन गराउने षड्यन्त्र थियो, त्यो ब्याकफायर गयो। कहिले ब्याकफायर गर्यो भन्नुहुन्छ भने जब गगनले पहिलो कार्यवाही म शेरबहादुरबाट सुरु गर्छु भने, 46 साल देखिनको त प्राइम मिनिस्टर त होइन नि शेरबहादुर त। 46 सालको बाट सुरु गर्ने हो भने त गिरिजाबाबुबाट पनि सुरु गर्नु पर्थ्यो नि। नाम तोक्ने बित्तिकै यिनीहरूको षड्यन्त्र बाहिर आएको थियो र त्यो जुन शेखरको विषयमा जुन एउटा गगनलाई हराउनपट्टि लागेको छ भनेर जुन आएको थियो, यो दुईटा चिजले नेपाली कङ्ग्रेसका 9 लाख भन्दा बेसी जो क्रियाशील सदस्य थिए तिनीहरूले नै भोट स्वतन्त्र पार्टीलाई हालिदिएको हो।
अन्त्यमा सर, अब यो राज संस्थाको सम्भावना के देखिन्छ? त्यसको एजेन्डा बोक्ने पार्टी त एक सिटमा झऱ्यो र अब यो बहुमतको सरकार बनिरहँदाखेरि त्यो सम्भावना पनि अब शून्यतर्फ अगाडि बढेको हो।
तपाईँहरूलाई एउटा भ्रम छ क्या, तपाईँहरूलाई एउटा भ्रम छ, राज संस्था राप्रपाले बोकेकै छैन, उसले त्यो एउटा माध्यम बनाएको।
माध्यम बनायो।
जस्तो मधेसीहरू हाम्रो तराई बेग्लै हो, हामीलाई पहाडेले के अरे शोषण गरेको यो हो त्यो हो, हाम्रो हक बेग्लै। ए बाबा, सबै नेपालीको हक एउटै हो नि त।
त्यो जनताले त्यस्तो एजेन्डालाई खारेज गरिदियो।
त्यो आज खारेज गरिदिएको छ। अब सबै मधेसीले राष्ट्रिय मूलधारमा पसेका छन्। अब तिनीहरू यो विखण्डवादी सीके राउत हारेको छ, उपेन्द्र यादव हारेको छ। मेरो विचारमा ती पार्टी, यी पुराना पार्टीको त एउटा पनि जितेको छैन होला। त्यहाँ मधेसीहरू कोही जितेको छ भने पनि तिनीहरू कि त स्वतन्त्र पार्टीबाटै जितेको छ।
एक ठाउँमा जित्ने भयो नि, स्वतन्त्र पार्टीको उम्मेदवारी खारेज भएको धनुषा जिल्लामा।
कहाँ म भन्दैछु नि त अघि, त्यो कि त कङ्ग्रेसबाट मधेसी पार्टीको कोही मान्छे मधेसी मूलका जितेको छ, कि एमालेकोबाट जितेको छ, कि चाहिँ नेकपाबाट जितेको छ।
नेकपा
यिनीहरू पुराना यी विखण्डवादीहरू हुन् क्या, मधेसलाई देखाएर जसरी राप्रपाले राजालाई देखाएर गर्थ्यो, यो मधेसीलाई देखाएर होइन त्यो गरेको हो।
राजा र धर्म देखाउँथ्यो नि राप्रपाले त।
त्यो सबैलाई साफ गरिदिएको छ। त्यो एउटा जुन ठाउँ छ नि त्यहाँ पनि भोट चाहिँ परेको छ अरे स्वतन्त्र पार्टीलाई र जितेको छ अरे। मजाको कुरा यो पो छ त। अब त्यो मुद्दामा छ है। त्यो मुद्दाले रवि लामिछानेलाई त्यत्रो मुद्दा हुँदाखेरि त चुनाव लड्न दियो भने यसमा पनि एउटा चेक बाउन्स गरेको हो, हो कि होइन? यो त सम्पत्ति शुद्धिकरणभन्दा कम यसको दण्ड छ अरे। त्यो यो जिताइदिन्छ, चुनाव चाहिँ लड्न दिन्छ, क्लियरेन्स गर्ने मौका दिन्छ भन्ने अहिले त्यसको तर्क आइराखेको छ। अहिले मधेस नेपालको मूल प्रभावमा बाट हटाउने शक्ति हटेको छ, मधेस नेपाल भएको छ। त्यसमा चाहिँ ठुलो गर्व गर्नुपर्छ यो अहिलेको उसमा। र अब हामीहरूलाई कस्तो चाहिएको छ भने सन् 77मा 1977मा भारतमा जब एकतन्त्रीय शासन भयो, त्यसको विरुद्धमा जयप्रकाश नारायण आफ्नो त्याग गरेर उनले सबैलाई एक ठाउँमा लिएर आए, राष्ट्रिय एकता गरेर आफ्ना पार्टीहरूमा शुद्धिकरण गर्ने व्यक्तिहरू चाहिएको छ। मलाई लाग्छ त्यो प्रक्रिया अबको केही दिनपछि सुरु हुन्छ र त्यसैले राष्ट्रिय मेलमिलापको बाटो लिन्छ र सही कुरामा चाहिँ यो सरकारलाई साथ दिन्छ, गलत कुरामा जनतालाई सचेत गरेर देश बचाउनपट्टि लाग्ने त्यस्तो एउटा फिगर निक्लिन्छ जस्तो लाग्छ। त्यो अहिलेको समयको माग हो। नेपालले एउटा जयप्रकाश नारायण खोजेको छ होइन। अब म बनौँ भने मेरो पोलिटिकल स्ट्यान्डिङ छैन, तर एउटा जयप्रकाश नारायण चाहिँ मागेको छ। त्यो जयप्रकाश नारायण नभइदिएको भए आज भारत टुक्रा टुक्रा हुन्थ्यो। जयप्रकाश नारायण भनेको म नेहरू सँगसँगैको हो, हेर्नुहोस् अघि र त्यस्तो अवस्था गरेको छ। हाम्रो अभियान पनि त्यही हो।
अब यो सँगसँगै सर यो संसदमा त जम्मा 6वटा दल हुने भए यसपटक, रासोपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपा।
बस यो चाहिँ राम्रो भएको छ होइन, यो पनि राम्रो भएको छ। र जतिजना गएका छन् तिनीहरूकोमा पुरानो कुशासनको भ्रष्टाचारको जाँतो चाहिँ घाँटीमा झुन्डिएको छैन, उनीहरू फ्री छन् मुभ गर्नलाई। त्यो एउटा राम्रो भएको छ। अब कङ्ग्रेसले पनि विप लगाउँदैन, त्यहाँ स्वविवेक छोडिदिन्छ। एमालेमा पनि ओली नहुँदाखेरि त्यो स्वविवेकमा गएको छ, गगन नहुँदाखेरि कङ्ग्रेसहरू पनि ठ्याक्कै हर्कको स्ट्याटसमा आएको छ, त्यो राम्रो भएको छ। हाम्रो त अभियान हो, हाम्रो अभियानमा हाम्रो अस्ति अघि बिहान एकजना क्युआर कोडमा जोडिएको नाम गलत भनेछु मैले, उहाँको नाम अशोक घिमिरे, उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो अभियानसँग जोडिनको लागि, अब देशमा एकता कायम गराउनको लागि हाम्रो अभियान अगाडि बढ्छ। जनतालाई सूचित गर्ने काम हाम्रो हो। यो क्युआर कोडबाट जोडिएर हामीहरूसँग जोडिनुहोस्, यही अनुरोध गर्दै सिद्ध्याउँ। धन्यवाद।